ल नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। र धेरै लामो समयपछि मैले फेरि आज पनि अवी लिएर आएको छु। अवीको बारेमा आज हेर्छौँ, जुन तपाईँहरूकै आधारमा एक्जाममा सोधेका अवीहरू मात्रै मैले लिएर आएको छु है। बारम्बार सोधेका कुराहरू तपाईँहरूले भने मार्फतै लिएर आएको, जसमा अब हामी लागिहालौँ होइन। अवी त मैले कति हालिदिएको छु, तपाईँहरूले त्यो प्लेलिस्टमा गएर च्याप्टर वाइज अवी पनि हेर्न सक्नुहुन्छ है। सुरुमा फिसाङ्गु भनेको छ। फिसाङ्गु भनेको आकस्मिक डोर हो होइन। सुरुमा पिक्चर हेरौँ, मिनिङ हेरौँ, अनि तपाईँहरूलाई बुझ्न अलिकति सजिलो हुन्छ। फिसाङ्गुको बारेमा जान्नको लागि सुरुमा हामी चित्रलाई हेर्छौँ है। यहाँनिर हेर्नुभयो भने यहाँ के छ, फिसाङ्गु लेखेको छ। फिसाङ्गु भनेको चाहिँ आपतकालीन डोर अथवा इमर्जेन्सी एक्जिट भन्छ। यो बसौदी पनि देख्न सक्नुहुन्छ तपाईँ, त्यो अन्तिमको सिटमा हेर्नुभयो भने त्यहाँ पनि फिसाङ्गु राखेको हुन्छ है। आपतकालीन डोरको सिम्बल चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ फिसाङ्गु भन्छ है। अनि त्यसै गरेर यहाँनिर थेफिसो भनेको छ। थेफिसो भनेको चाहिँ सुरक्षित ठाउँ अथवा स्थललाई के भन्छ, थेफिसो भन्छ। सुरक्षित ठाउँ अथवा स्थल है। थेफिसोको फ्योजिफान चाहिँ हेर्नु त यतै चार साइडबाट यसरी एरोले देखाएको हुन्छ। जस्तै भूकम्प आयो, आगो लागि भयो भने सर मुनि गएर अन्डरग्राउन्ड बनाएको हुन्छ के, त्यहाँ गएर सुरक्षित हुन सक्ने गरी तयार गरिएको एउटा ठाउँलाई थेफिसो भन्ने। थेफिसो भनेको सुरक्षित ठाउँ भन्ने भयो। फ्योजिफान चाहिँ यस्तो हुन्छ भनेर याद गर्ने। अनि फिसाङ्गु भनेको आकस्मिक डोर, यसको फ्योजिफान चाहिँ यस्तो हुने भयो है। ल अनि त्यसपछि हामी मिनिङ पनि याद गरौँ पहिले, अनि त्यसपछि अवी बुझ्न सजिलो हुन्छ तपाईँहरूलाई। सुरुमा के छ, खुफी। खुफादाबाट खुफी भनेको हतार, अर्जेन्ट अथवा हतार भन्ने हुन्छ है। अनि त्यसै गरेर वाजे भनेको आगो लागि, आगो लागिलाई के भन्दो रहेछ, वाजे। अनि मारियानादा, छुनबिहादा, खाछुदा, छेङ्गिदा, छाङमानादा भनेको तयार गर्नु। छाङमानादा भनेको चाहिँ उम्सिक, खाना, खाना तयार गर्नु चाहिँ के भन्छ, छाङमानादा है। यो चाहिँ खानामा लाग्छ छाङमानादा चाहिँ। छेङ्गिदा विशेष गरेर औजारहरू, होमिरुल छेङ्गिनुन्देयो भनेर 45 मा पढ्नुभयो नि होइन। खोङ्गु औजारहरू तयार गर्नु चाहिँ के हुन्छ, छेङ्गिदा हुन्छ होइन। अनि त्यसै गरेर खाछुदा पनि तयार गर्नु। अनि छुनबी आधा चाहिँ सबै कुराहरू तयार गर्नु छुनबी आधा, मारेनादा पनि तयार गर्नु है। अनि थेफी आधा भनेको सुरक्षित गर्नुभन्दा पनि सुरक्षित हुनु भनेर पढ्ने, थेफी आधा सुरक्षित हुनु। अनि त्यसपछि के छ अर्को हाम्रो, फिसाङ्गु आकस्मिक डोर। यसबाटै यो फिसाङ मात्रै आयो भने के हुन्छ, आकस्मिक भन्ने हुन्छ है। फिसाङ आकस्मिक, खिङ्गुप, खुगुप अनि उङ्गुप, यो फिसाङ्गु भएछ। यसलाई मिलाएर स्क्रिनसट गरेर नोट बनाउनु होला है। फिसाङ अनि खिङ्गुप, खुगुप, उङ्गुप भनेको आकस्मिक, यीबाट फिसाङ्गु भनेर आएको है। यो मिनिङहरू स्क्रिनसट गर्नुहोस्। त्यसपछि हामी फिसाङ्गुको अवी हेरौँ। ल फिसाङ्गु भनेको इमर्जेन्सी एक्जिट अथवा आकस्मिक डोर भन्छ। यो चाहिँ कस्तो खालको डोर अथवा द्वार रहेछ भने वाजेना छिजिन ताविरो खाप्चाक सुरौन सागोगा इरनाल्ते खुफी थेफी आल्सु इत्तोरोग थोकपेरान मारेनान छुरिपको इम्निदा भन्छ कि। यो चाहिँ कस्तो भयो भने एउटा आगो लागीमा भयो होइन। आगो लाग्यो भने पनि सुरक्षित हुने गरी बनाइएको हुन्छ होइन। वाजे भन्छ है आगो लागीलाई। वाजेना आगो लागि अथवा छिजिन भनेको भूकम्प, अर्थक्वेक भन्छ नि होइन, भूकम्प। ताउए आदिको खाप्चाक सुराउन भनेको आपतकालीन भन्ने हुन्छ कि। खाप्चाकी भनेको अचानक हो नि त, त्यहीँबाट आएको के। खाप्चाक सुराउन आपतकालीन, सागोगा दुर्घटना इरनादा भनेको उठ्नु, दुर्घटना उठ्नु भनेको देखा पर्नु के। सागोगा इरनाल्ते दुर्घटना देखा परेको बेलामा खुफी अर्जेन्टली अथवा हतारसँग अथवा हतार हतार गरी थेफी आधा भनेको सुरक्षित हुनु, अनि थेफी आल्सुइत्तोरो सुरक्षित हुन सक्ने गरी थुप्परी विशेष रूपमा मारियानादा भनेको के भनेको थिएँ अघि मैले, तयार गर्नु, मारियानान तयार गरिएको छुरिपको इम्निदा प्रवेशद्वार हो भन्नु पर्यो है। ल के रहेछ फिसाङ्गु भनेको वाजेना आगो लागि अथवा छिजिन भूकम्प, ताउई भनेको आदि इत्यादि भन्ने हुन्छ। ताउए आदिको खाप्चाक सुरौन आपतकालीन सागोगा इरनाल्ते दुर्घटना देखा परेको बेलामा खुफी हतार गरी थेफियादा सुरक्षित हुनु, थेफी आल्सुइत्तोरोग सुरक्षित हुन सक्ने गरी थुकफेरी विशेष रूपमा मारेनान तयार गरिएको छुरिपकु इम्निदा प्रवेशद्वार। छुरिप भनेको प्रवेश।
खु अथवा गु भनेको द्वार, छुरिप्कुइम्निदा प्रवेशद्वार हो भन्छ है। अहुई आयो भने यस्ता यस्ता कुराहरू याद गर्नुहोस् हैन। आकस्मिक डोर भनेको चाहिँ के रहेछ, एउटा भूकम्पको लागि हैन, भूकम्प आउँदाखेरि पनि सुरक्षित होस्, अनि त्यस्तै गरेर आगो लागि यस्ता आपतकालीन दुर्घटना देखा परेको बेलामा हतारसँगले अथवा अर्जेन्ट तरिकाले सुरक्षित हुन सक्ने गरी तयार गरिएको एउटा छुरिप्कु प्रवेशद्वार रहेछ भनेर बुझ्नुहोस् है। अनि यहाँका मिनिङहरू हेर्नु त, यी मिनिङहरू अरू ठाउँ पनि आउँछ, यी मिनिङहरू याद गर्ने, यो फेजिफान पनि याद गर्नुहोस्, 비상구 र 대피소को है। अनि अर्को हाम्रो छ 비닐하우스 भनेको ग्रिन हाउस अथवा टनेल भन्ने हुन्छ। 비닐하우스, 비닐 भनेको प्लास्टिक, हाउसु भनेको घर। ल यसको अघि जान्नुभन्दा पहिले हामी यसका केही मिनिङहरू हेरौँ। फिनिल अनि कुन भनेको प्लास्टिक, कुन भनेको डोरी है, सरी, फोङ्जी अथवा पोङ्जी चाहिँ भन्छ। फोङ्जी चाहिँ प्लास्टिक है, कुन भनेको डोरी, फोङ्जी भन्यो भने चाहिँ प्लास्टिक अथवा प्याकेट भन्ने पनि हुन्छ है। अनि ओन्दो खियोन भन्यो भने तापक्रम, ओन्दो अनि खियोन भनेको तापक्रम। युजी आधा, छोजर आन्दा अथवा छोजर आधा पनि भन्छ कहिलेकाहीँ, छोजर आधा। अनि खन्थुरुल आधा भनेको कन्ट्रोल गर्नु है, खन्थुरुल आधा कन्ट्रोल गर्नु, मिलाउनु भन्ने हुन्छ। युजी आधा, छोजर आधा अनि खन्थुरुल आधा। अनि दोङ र ताउई भनेको के रहेछ, आदि। माथि पनि भन्यौँ नि हामीले होइन, दोङ अनि ताउई भनेको आदि भन्ने भयो है। यो कुन हो, कुन भनेको चाहिँ डोरी है यो। अनि त्यसै गरेर छेबे आन्दा अथवा छेबे आधा पनि भन्न सकिन्छ। छेबे आन्दा, छेबे आधा, छारादा, खाकुदा, खिउदा अनि खिरुदा। यो भनेको चाहिँ हुर्काउनु भन्ने हुन्छ है। यो सबैको अर्थ के हुने रहेछ, हुर्काउनु अथवा बढाउनु भन्ने भयो। हुर्काउनु, हुर्काउनु भनेर पढ्ने यसलाई। अनि त्यसै गरेर तपाईँले यहाँनिर टनेलको पनि पिक्चर देख्न सक्नुहुन्छ। टनेल भनेको यही हो, ग्रिन हाउस। फिनिल भनेको प्लास्टिकको, हाउस भनेको घर। यसलाई नै के भन्छौँ, टनेल अथवा ग्रिन हाउस भन्छौँ है हामी, टनेल अथवा ग्रिन हाउस भन्ने भयो। अनि यो मिनिङहरू याद गर्नुहोस्। यति याद गर्नुभयो भने यो अहुई पक्कै पनि मिलि नै हाल्छ है। ल टनेल भनेको अथवा ग्रिन हाउस भनेको चाहिँ के रहेछ भने, जस्तै कोरियामा चाहिँ ख्यौलमा एकदम हिउँ पर्छ, हिउँ परेको बेला त बालीनाली उब्जनी हुने भएन, तर अब तपाईँले टनेल लगाउनु भयो भने त्यहाँभित्र उचित तापक्रम मिलाएर तपाईँ खेतीपाती गर्न सक्नुहुन्छ, बालीनालीहरू उब्जाउन सक्नुहुन्छ होइन। त्यस्तो तरिकाले जुन बनाइएको संरचना अथवा कुरा हुन्छ त्यसलाई नै टनेल अथवा ग्रिन हाउस भन्ने हो है। अब यसलाई कसरी एक्सप्लेन गर्छ भने हेरौँ त। ख्यौरे भनेको हिउँद ऋतुमा, अरू बेला त टनेल चाहिएन नि त, किनभने हिउँद ऋतुमा हिउँ पर्छ, अब तापक्रम मिल्दैन, त्यही भएर विशेष गरेर हिउँद ऋतु भन्छ के। ख्यौरे हिउँद ऋतुमा ओन्दो तापक्रमलाई युजिएस भनेको कायम गरेर अथवा मिलाएर नोङजाङमुल कृषि बाली नाली भन्ने अर्थ लाग्छ है। नोङजाङमुल कृषि बाली नाली छेसो सागसब्जी दुङ्गुल आदिलाई छेबे आगी उहाय, गी उहाय भनेको को लागि, अनि छेबे आगी उहाय हुर्काउनको लागि अथवा बढाउनको लागि सुन्दा प्रयोग गरिन्छ। ख्यौलमा तापक्रम मिलाएर एउटा कृषि बाली नाली, छेसो सागसब्जी आदिलाई के गर्दाखेरि हुर्काउँदाखेरि प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो क्या। यति बुझ्यो भने यसको अहुई बुझ्नुभयो तपाईँले है। ख्यौरे हिउँद ऋतुमा ओन्दो तापक्रमलाई युजिएस कायम गरेर नोङजाङमुल कृषि बाली नाली छेसो सागसब्जी दुङ्गुल आदिलाई छेबे आगी उहाय हुर्काउनको लागि सुन्दा प्रयोग गरिन्छ भन्नु पर्यो है। अनि के कुरा छ हाम्रो बुकमा भने, बुकमा भएकै कुरा हो यो। ख्यौरेदो हिउँद ऋतुमा पनि फिनिल हाउस यस टनेलबाट है, टनेलबाट छेसोरोल सागसब्जीलाई छेबे हान्दा हुर्काइन्छ भन्छ। यसरी बुझ्ने यसको अहुई। अनि पिक्चर पनि भइहाल्यो है, मिनिङहरू पनि याद गर्दै जानुहोस्। अनि त्यसपछि यो यमजनको बारेमा हेरौँ। यमजन भनेको नुन पानीको पोखरी भन्छ। यमजनको बारेमा तपाईँले यहाँ पिक्चर रहेन रहेछ, पहिले यहाँनिर हेरौँ है। मान्दुल्दा अनि छेजा खादा, छित्ता अनि फित्ता पनि के रहेछ बनाउनु है। मान्दुल्दा भयो एउटा, अर्को छेजा खादा अनि छित्ता अनि फित्ता। सोङफ्यानुल मान्दुल्दा पनि हुन्छ अनि सोङफ्यानुल फित्ता पनि हुन्छ है, हातले बनाउनु फित्ता हो। अनि त नर्मली सबैमा लागि नै हाल्छ।
अनि अर्को के छ भने हाम्रो हेतप्यत, हेतप्यत अनि हेतफित। हेतफित भनेको घामको किरण अथवा सूर्यको किरण, सूर्यको लाइटलाई हेतप्यत अनि हेतपित भन्छ है। हेतफित अथवा हेतपित पढ्नुपर्छ है। यो चाहिँ सूर्यको लाइट अथवा किरण भन्ने हुन्छ। अनि त्यस्तै गरेर माक्ता येबाङादा फाङ्जी आदा ममछुदा भनेको रोक्नु। माक्ता येबाङादा फाङ्जिदा के अरे फाङ्जी आदा अनि ममछुदा भनेको रोक्नु भन्ने भयो। अनि सोगुम भनेको नुन। अनि छुङबाल सिखिदा भन्ने मिनिङ याद गर्नुपर्छ, माथि आउँछ है। तपाईँले तिनीहरू लेख्नुहोस् त, नोट गर्दै हुनुहुन्छ भने लेख्ने। छुङबाल सिखिदा भनेको चाहिँ यो बाष्पीकरण गर्नु अथवा इभापोरेटिङ भन्छ क्या, इभापोरेसन भनेर साइन्समा पढ्नुभयो होला सायद। यो चाहिँ कस्तो हुन्छ भने यो इङबाल सिखिदा भनेको बाष्पीकरण गर्नु भनेको चाहिँ कुनै पनि तरल पदार्थलाई ग्यासको पदार्थमा चेन्जिङ गर्नु अथवा परिवर्तन गर्नु के। जस्तै मानौ त त्यो तपाईँले त्यो सानोमा पढ्नुभयो नि, जस्तै एउटा भाँडो लिनुभयो, त्यहाँ पानी हाल्नुभयो, मुनिबाट आगो लगाइदिनु भयो, केही ताप दिएर त्यो पानीलाई बाफको रूपमा परिवर्तन गराउनु भयो, त्यसलाई के भन्छ? इबाल सिखिदा भन्छ है। बाष्पीकरण गर्नु भन्छ है। यसलाई के भन्दो रहेछ? बाष्पीकरण गर्नु। कुनै पनि तरल पदार्थलाई ग्यासमा परिवर्तन गर्नुलाई के भन्छ? इबाल सिखिदा, ए के अरे छुङबाल सिखिदा भन्छ। कुनै पनि तरल पदार्थलाई ग्यास पदार्थमा के गर्नु? परिवर्तन गर्नु है, इबाल सिखिदा। अनि खोत, खोङ्गान अनि छाङ्सो भनेको ठाउँ भन्ने भयो है। ल भनेपछि अब यसको अघि पक्कै पनि बुझ्नुहुन्छ। यमजन भनेको नुन पानीको पोखरी है। नुन उत्पादन गर्ने बेलामा चाहिँ के गरिन्छ भने समुद्रको पानीलाई रोकेर अथवा जम्मा गरेर सूर्यको लाइटले त्यो पानीलाई, समुद्रको पानीलाई के गरिन्छ भने सुकाइन्छ अनि त्यसपछि नुन निस्किन्छ, त्यसलाई नै के भन्छ? यमजन भन्छ है। नुन निकाल्ने ठाउँ अथवा नुन पानीको पोखरी भनेर बुझ्ने, यमजन नुन पानीको पोखरी। फादात मोरुल भनेको समुद्रको पानीलाई माखा रोकेर हैन, माक्ता भनेको रोक्नु भनेको थिएँ नि मैले अघि, मिनिङ हेर्नुभयो होला है। माक्ता रोकेर, समुद्रको पानीलाई रोकेर अथवा जम्मा गरेर हेतप्यछे भनेको सूर्यको लाइटमा अथवा सूर्यको लाइटले भनेर पढ्ने अनि वाक्य मिल्छ है। सूर्यको किरणले छुङबाल शिख्यस है, समुद्रको पानीलाई के बनाएर ग्यासमा परिणत गरेर है अथवा इभापोरेसन बाष्पीकरण गरेर सोगुमुल नुनलाई मान्दो नुन बनाउने खोसिम्निदा ठाउँ हो। बुझ्नुभयो के रहेछ? फेरि एकताल हेरौँ त। सुरुमा चाहिँ के गर्नु पर्यो भने यो यमजनमा चाहिँ के गरिँदो रहेछ भने समुद्रको पानीलाई जम्मा गर्ने अनि घामको लाइटले चाहिँ त्यो जुन समुद्रको पानी हुन्छ त्यसलाई बाष्पीकरण गर्छ। भन्नुको मतलब सूर्यको किरण, मानौ यो सूर्य भयो हैन, मानौ यो सूर्य भयो है, यहाँनिर मानौ यो जमिनको सतह भयो, तपाईँले यहाँनिर सानो समुद्रको पानीलाई जम्मा गरेर राख्नुभएको छ भने अब यो सूर्यको लाइटले यो समुद्रको पानीलाई के गर्छ? इभापोरेट गर्छ अथवा बाष्पीकरण गर्छ। भन्नाले यो सूर्यको लाइटले अथवा कुनै पनि तापले के गर्छ? यो तरल पदार्थलाई बाफमा परिणत गरिदिन्छ के, बुझ्नुभयो? बाफमा परिणत गरिदिन्छ, त्यसलाई नै के भन्छ? छुङबाल सिखिदा। कुनै पनि तरल पदार्थलाई बाफमा परिणत गर्नु है। अनि छुङबाल सिखियस बाष्पीकरण गरेर भन्नाले जुन समुद्रको पानी छ त्यसलाई बाष्पीकरण गरेर सोगुमुल भनेको नुन, साल्ट भन्छौँ नि, नुनलाई मान्दो नुन बनाउने खोसिम्निदा ठाउँ हो है। मान्दो नुन बनाउने खोसिम्निदा ठाउँ हो भनेर बुझ्नुपर्छ है। ल यति भएपछि बुझ्नुभयो होला सायद। यी मिनिङहरू त याद गर्ने हो, अघि त मिलि नै हाल्छ नि हैन। ल अब तल अरू कुराहरू हेरौँ है। यो मिनिङहरू याद गर्ने तपाईँहरूले हेर्नु त, यी इम्पोर्टेन्ट मिनिङहरू छन् है। ल यो त झन् सजिलो छ। इप्को, यसको पनि अघि आइसकेको छ है। इप्को भनेको भित्र्याउनु, सामान भित्र्याउनुलाई इप्को भन्छ है। फान्देमाल चाहिँ छुल्को, छुल्को भन्यो भने पठाउनु, इप्को चाहिँ भित्र्याउनु। यसको पहिले मिनिङ बुझाउँ त। सुरुमा के छ हाम्रो? इप्को आधा भनेको छ। इप्को आधा भनेको भित्र्याउनु भन्ने हुन्छ, सामान भित्र्याउनु। त्यसपछि फोजाङ आधा सादा भनेको प्याकिङ गर्नु, सामान प्याकिङ गर्नु, फोजाङ आधा सादा। छुरा आधा भनेको पठाउनु, तर के पठाउनु? सामान पठाउनु, सामान पठाउनु छुरा आधा। वानसङ आधा वाल्यो आधा भनेको पुरा हुनु अथवा पुरा गर्नु। इरुअजिदा पनि के हो? पुरा हुनु।
वानसङ आदा, वाल्यो आदा अनि इरुअजिदा पुरा गर्नु। अनि त्यसै गरेर अर्को के छ? फोगवान आदा अनि छजाङ हान्दा भएछ। छजाङ हान्दा भन्दा पनि मिल्छ अथवा छजाङ आदा है। फोगवान आदा अथवा छजाङ आदा भनेको भण्डारण गर्नु भन्ने हुन्छ है। र यो मिनिङहरू याद गर्नुहोस्, त्यसपछि तपाईँलाई अवि पढ्न अझ सजिलो हुनेछ है। ल, त्यति भन्दै अब म अविमा लान्छु तपाईँहरूलाई। के भनेको छ भने इप्को भनेको भित्र्याउनु। के कस्ता सामान भित्र्याउनु भने जुन निर्माण भएका अथवा प्याकिङ पुरा भएका सामानहरू छन् त्यसलाई भित्र्याउनु अथवा भण्डारण गर्नुलाई नै के भन्छ? इप्को भन्छ है। कम्पनीमा उत्पादन भएका सामान हेर्नु त, वेसा एस कम्पनीमा छेजाक दोइन निर्माण गरिएको अथवा बनाइएका मुलगनिना सामान अथवा कम्पनीमा बनाइएका सामान अथवा फोजाङी प्याकिङ वाल्योदोइन पुरा भएको, प्याकिङ पुरा भएका अथवा प्याकिङ कम्प्लिट भएका मुलगनुल सामानलाई छुरा छनकाजी पुर्याउनु अघिसम्म है। छुरा आधा भनेको पुर्याउनु हो नि त, सामान पुर्याउनु छुरा आधा। अनि छुरा छनकाजी पुर्याउनु अघिसम्म छाङ्गोए गोदाममा फोगवाने थुनुन भण्डारण गरिराख्ने खसुल कुरालाई मारान्दा अथवा मारामनिदा भनिन्छ। बुझ्नुभयो? कुनै पनि तपाईँले कम्पनीमा निर्माण गरिएका सामान हुन्छन्, बनाइएका सामान हुन्छन् अथवा प्याकिङ पुरा भएका सामानहरू हुन्छन्, तिनीहरूलाई चाहिँ कुनै ठाउँमा पठाउनु अथवा पुर्याउनु अगाडि चाहिँ जुन गोदाममा स्टोर गरेर राख्ने कुरा हुन्छ त्यसलाई नै इप्को भन्दो रहेछ भनेर बुझ्नु पर्यो है। वेसाइस कम्पनीबाट छेजाक्दोइन मुलगन उत्पादन भएका सामान इना अथवा फोजाङी वाल्योदोइन प्याकिङ पुरा भएका मुलगनुल सामानलाई छुरा छनकाजी सामान पुर्याउनु छनकाजी अघिसम्म छाङ्गोए गोदाममा फुगवाने थुनुन भण्डारण गरिराख्ने खसुल कुरालाई मारामनिदा भनिन्छ भनेर बुझ्नु पर्यो है। त्यस्तो गाह्रो केही छैन, मिनिङहरू याद गर्दै जानुहोस्। अनि म्यङहाम भनेको छ, म्यङहाम भनेको भिजिटिङ कार्ड। हेर्नु त, म्यङहाम भनेको भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड भन्छ। यहाँ पिक्चर देख्न सक्नुहुन्छ म्यङहामको, हेर्नु त, म्यङहाम भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड भन्छ। यस्तो क्युआर दिएको हुन्छ। जस्तै होटेलमा जानुभयो भने होटेलको कार्डमा यस्तो कुनै होटेलको कार्ड दियो भने क्युआर हुन्छ, त्यहाँ होटेलको म्यानेजरको नाम अथवा त्यहाँ खोल्ने व्यक्तिको नाम के हो हैन, उसको नम्बर कहाँ, लोकेसन कहाँ हो हैन, उसको जिमेल इत्यादि कुराहरू देख्न सकिन्छ नि हैन। जस्तै एउटा कुनै होटेल छ भने त्यसले विज्ञापन गर्दाखेरि हैन ती कार्डहरूलाई नै के भन्छ? भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड भन्छ क्या। होटेलको चाहिँ इक्जाम्पल मात्रै दिएको है मैले। अनि यहाँनिर छिगप अनि सेङम्यङ, ए के अरे सेङम्यङ होइन, सेङअप पेसा, पेसालाई के भन्दो रहेछ? छिगप पनि पेसा, सेङअप पनि के रहेछ? पेसा। अनि छक्ता सुदा भनेको लेख्नु, लेख्नुलाई के भन्यो? छक्ता पनि भन्छ, सुदा पनि भन्छ है। ल, म्यङहाम भिजिटिङ कार्ड भनेको के रहेछ हेरौँ त। नाम एगे भनेको अरूलाई, अरूलाई आलिदा भनेको बुझाउनु, जानकारी दिनु है। अनि आलिगी उयेस जानकारी दिनको लागि, नाम एगे अरूलाई, आलिगी उहे जानकारी दिनको लागि छासिने आफ्नो, इरुम भनेको नाम, आफ्नो नाम, छिगप पेसा, छुसो ठेगाना, यल्लाक्छ कन्ट्याक्ट नम्बर, दोङ्गुल आदिलाई छगुन लेखिएको छागुन सानो छोङिरुल कागजलाई मारान्दा भनिन्छ। अरूलाई केही कुराको जानकारी दिन, जस्तै अब होटेलको विज्ञापन गर्नु पर्यो भने उसले एउटा सानो पेपरमा के गर्छ? आफ्नो बारेमा व्यक्तिगत विवरणहरू लेख्छ, अनि उसको स्थान कहाँ छ, कन्ट्याक्ट नम्बर कति हो, यस्ता यस्ता कुराहरू, उसको पेसा के हो, यो लेखेको जुन एउटा कागज हुन्छ त्यसलाई नै म्यङहाम भनिन्छ अथवा भिजिटिङ कार्ड भनिन्छ भनेर बुझ्ने है। नामेगे अरूलाई आलिगी उये जानकारी गराउनको लागि अथवा बुझाउनको लागि छासिने आफ्नो इरुम नाम, छिगप पेसा, छुसो ठेगाना, यल्लाक्छ कन्ट्याक्ट नम्बर अथवा सम्पर्क नम्बर, दुङ्गुल आदिलाई छगुन लेखिएको, छागुन भनेको सानो, लेखिएको सानो छोङिरुल कागजलाई मारान्दा भनिन्छ भनेर बुझ्नु पर्यो है। अनि यो पिक्चर पनि देखि नै हाल्नुभयो। अर्को छ हाम्रो वेगुगिन थुङनोक चुङ है। वेगुगिन भनेको विदेशी, थुङनोक भनेको दर्ता, चुङ भनेको कार्ड, विदेशी दर्ता कार्ड भनेर बुझ्नुपर्छ है। वेगुगिन थुङनोक चुङ विदेशी दर्ता कार्ड। यसको अघि बुझ्नुभन्दा पहिले यसका मिनिङहरू हेरौँ अनि त्यसपछि हामी त्यसमा जाउँला है। इसाङ अनि त्यस्तै गरेर छोगुवा भनेको भन्दा बढी भन्ने हुन्छ। जस्तै 10 भन्दा बढी भन्नु पर्यो भने इसाङ लगाएर बोल्दा 10 पनि गरिन्छ, 10 11 12 13 हुँदै जान्छ। फेरि 10 초과 भनेको 10 भन्दा बढी नै भन्ने भयो। फेरि 초과 लाएर बढी भन्नुहुन्छ भने त्यो 10 चाहिँ पर्दैन के। जस्तै 10 भन्दा बढी भन्नको लागि 초과 लगाउनु पनि मिल्छ, 이상 लगाउनु पनि मिल्छ। तर गर्ने बेलामा चाहिँ के हुन्छ भने 10 भन्दा बढी भन्नुभयो भने 이상 लगाएर बोल्दा 10 पनि पर्छ, 11, 12 हुँदै जान्छ। फेरि 초과 लाएर भन्नुभयो भने 10 भन्दा बढी भन्नुभयो भने 10 नपरेर डाइरेक्ट 11, 12, 13 हुँदै जान्छ के। जस्तै 25 भन्दा बढी भनेर 이상 लगाउनु भयो भने 25, 26, 27, 28 हुँदै गयो। फेरि 25 भन्दा बढी भनेर 초과 लाउनु भयो भने 25 चाहिँ परेन, 26 देखि हुँदै गयो क्या, 26, 27, 28 हुँदै गयो। जे होस् दुईटा के हुन्? सिमिलर हुन्। 이상 초과 भनेको भन्दा बढी। अनि 머무르다, 체류하다, 머무르다, 체류하다, 거주하다, 살다, अनि 머물다 भनेको बसोबास गर्नु है। यो सबै सिमिलर हो। 머무르다, 머물다 केही समय बसोबास गर्नु भन्ने हुन्छ। 체류하다 विदेशतिर गएर बसोबास गर्नु, 거주하다 कोरियामा 6 महिनाभन्दा बढी बसोबास गर्नु, स्थायी रूपमा बसोबास गर्नु 살다 हैन, जे भए पनि बसोबास गर्नु नै भन्ने हुन्छ। 머무르다, 체류하다, 거주하다, 살다 अनि 머물다 बसोबास गर्नु। अनि 증명하다, 증빙하다 भनेको प्रमाणित गर्नु है। 증명 अनि 증빙하다 प्रमाणित गर्नु, प्रुफ गर्नु भन्ने हुन्छ। अनि सुरुमा त म तपाईलाई विदेशी दर्ता कार्डै देखाउन चाहेँ। 외국인 등록증 भनेको छ मुनि, विदेशी दर्ता कार्ड भन्छ। विदेशी दर्ता कार्ड चाहिँ यस्तो हुन्छ है। पिक्चर पनि मजाले चाहिँ हेर्ने है। यहाँनिर 외국인 등록증 भनेको छ। विदेशी दर्ता कार्ड चिन्नको लागि चाहिँ तपाईँले यहाँनिर के लेखेको हुन्छ, हाम्रो बुक अनुसार जाने हो भने एलियन रेजिस्ट्रेसन कार्ड भनेर यहाँ मुनि लेखेको हुन्छ है। अनि 외국인 등록번호 विदेशी दर्ता नम्बर यो भइहाल्यो हैन। अनि 성별 भनेको जेन्डर लिङ्ग, F भनेको फिमेल भन्न खोजेको, मेल हो भने यहाँ M भइहाल्यो। अनि 성명 शुभ नाम हैन, शुभ नाम चाहिँ यहाँनिर दिएको छ के, यो उसको नाम भयो। अनि 국가 राष्ट्र चाहिँ रिपब्लिक अफ के भन्यो उथोपिया भन्छ। अनि त्यसै गरेर 지역 क्षेत्र, 체류 자격 बसाइको योग्यता अथवा भिसा स्ट्याटस, उसको भिसा चाहिँ के हो, D8 भन्ने भिसा रहेछ, हाम्रो चाहिँ E9 हुन्छ हैन, E9 भिसामा जाने हो हैन, हाम्रो यो ठाउँमा E9 हुन्छ। अनि 발급 일자 भनेको जारी मिति भनेको, अनि जुन इमिग्रेसन अफिस चाहिँ सोलको रहेछ हैन, 출입국 관리 사무소 장 भन्छ। यसरी लेखेको हुन्छ। तपाईँले यो पिक्चरमा पनि आउन सक्छ अनि आफै नलेज पनि त लिइराख्नु पर्यो नि त हैन, यस्तो हुँदो रहेछ भनेर बुझ्ने। यहाँनिर एलियन रेजिस्ट्रेसन कार्ड भनेर लेखेको हुन्छ है। अनि यो विदेशी दर्ता चाहिँ 외국인 등록증 चाहिँ कोरिया पुगेको कति विदेशीको केसमा चाहिँ 90 दिनभित्र गरिराख्नुपर्छ है, 90 दिनमा गर्नुपर्ने हुन्छ। ल यो विदेशी दर्ता कार्डको 어휘 आयो भने कसरी आउँछ त्यो हेरौँ न त। 외국인 등록증 विदेशी दर्ता कार्ड भनेको 한 나라 안에 भनेको एउटा देशभित्र, 한 भनेको एउटा, 나라 देश, 안에 भित्र, एउटा देशभित्र 일정 기간 निश्चित अवधि 이상 भन्दा बढी अथवा तोकिएको अवधि भन्दा बढी अथवा निश्चित अवधि भन्दा बढी 머무르다 बसोबास गर्नु, 머무르는 बसोबास गर्ने 외국인이 विदेशीले 발급받는 जारी अथवा इस्यु लिने 신분 परिचयको 증명서 प्रमाणित पत्र भन्नु पर्यो है। 증명서 बनाउने यहाँ 신분 परिचयको 증명서 입니다 प्रमाणित पत्र हो। 증명म भएछ त्यसलाई स बनाउने। ल 외국인 등록증 विदेशी दर्ता कार्ड 한 나라 안에 एउटा देशभित्र 일정 기간 तोकिएको अथवा निश्चित अवधि 이상 भन्दा बढी 머무르는 बसोबास गर्ने 외국인이 विदेशीले 발급받는 इस्यु लिने अथवा जारी लिने 신분 परिचयको 증명서 प्रमाणित पत्र 입니다 हो। यसरी तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। मिनिङहरू पनि स्क्रिनसट गर्नुहोस् अथवा टिपेर याद गर्नुहोस् है। पिक्चर पनि यस्तो हुँदो रहेछ भनेर बुझिहाल्नुभयो। ल अर्को 골판지 भनेको छ। 골판지 भनेको कार्टन हैन, यहाँनिर देख्न सक्नुहुन्छ। 골판지 भनेको छौँ हामीले। 골판지 भनेको कार्टन अथवा बाक्लो कागज गत्ता भन्छ। अब कहिलेकाहीँ कार्टनको लागि तपाईँले 어휘मा याद गर्ने, कहिलेकाहीँ खोल भनेर आउँछ कि एउटा खोल के हो म यहीँनिर बुझाइहाल्छु। खोल भनेको चाहिँ यहाँनिर यो कार्टनमा यस्तो यहाँनिर हेर्नु त यो भाग छ नि, यो तलमाथि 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 यो के भन्छ एउटा सर्किट जस्तो टाइपको के पानीको छाल जस्तो तलमाथि तलमाथि गरेको छ नि, त्यो भागलाई चाहिँ खोल भन्छ। कहिलेकाहीँ खोल भएको भनेर आयो भने पनि मजाले छुट्याउन सकि नै हाल्नुभयो। अनि खोल भनेको त्यो पानीको तरङ्ग जस्तो भयो, यो जुन उठेको छ नि छेउछेउमा, यो यसलाई खोल भन्छ। अनि फान्जी भनेको त कार्टन भइहाल्यो नि त हैन, त्यस्तो खालको कार्टन भन्न खोजेको के खोल फान्जी। यसलाई कसरी भन्छ भने औईमा मैले अगाडि पनि हालिदिएको थिएँ एकताल, खोलफान्जी कार्टन भन्छ। थुकप्ता भनेको बाक्लो हुनु, थुकपको बाक्लो र तुगप्ता तातो हुनु, थुकप्ता छ है यहाँ, थुकप्ता बाक्लो र थान्दानागे दह्रो गरी अथवा कडा गरी नलपान्जी मोयाङ्गुरो एउटा फ्ल्याग हैन अथवा समतल आकृतिमा भन्न सकिन्छ। हेर्नु त एउटा कार्डबोर्ड अथवा फ्ल्याग आकृतिमा छ नि त हैन, यो फ्ल्याग अथवा नलपान्जी भन्छ के, नलपान्जी फ्ल्याग अथवा कार्डबोर्डको मोयाङ्गुरो आकृतिको रूपमा मान्दुन बनाइएको छोङ्गिरुल इगो कागज हो। र अब यसको प्रयोग चाहिँ केमा प्रयोग गरिँदो रहेछ हेरौँ त। छुरो प्राय मूलगने सामानको फोजाङ फाक्सुरो प्याकिङ बक्सको रूपमा मानी सुइँदा धेरै प्रयोग गरिन्छ। अब यसको आकृति नलपान्जी मोयाङ हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अनि एउटा कस्तो कागजलाई प्रयोग गर्छ भन्दाखेरि पातलो कागज होइन नि त, बाक्लो र दह्रो कागजलाई प्रयोग गरिएको हुन्छ अरे। अनि यसलाई चाहिँ किन प्रयोग गरिन्छ भने खोलफान्जीलाई सामानलाई प्याकिङ बक्स बनाउन, सामानको प्याकिङ बक्स, जस्तै अब स्याउ हाल्नु पर्यो भने स्याउ हाल्ने बक्स बनाउन हैन, कुनै पनि जस्तै अब चौचौ हाल्नु पर्यो भने चौचौको कार्टन बनाउनु पर्यो नि त हैन, त्यस्ता प्याकिङका बक्स अथवा कार्टनहरू बनाउन धेरै प्रयोग गरिन्छ भन्ने कुरा गरेको छ है। फेरि एकताल हेरौँ त, थुकपको बाक्लो र थान्दानागे दह्रो गरी नलपान्जी मोयाङ्गुरो समतल आकृतिको रूपमा मान्दुन बनाइएको छोङ्गिरुलिगो कागज हो र छुरो प्राय मूलगने सामानको फोजाङ फाक्सुरो प्याकिङ बक्सको रूपमा अथवा कार्टनको रूपमा मानी धेरै सुइन्दा प्रयोग गरिन्छ। सुदाबाट प्यासी भएर सुइदा भएको अनि सुइन्दा है प्रयोग गरिन्छ भन्नु पर्यो। ल अर्को मिल भनेको छ, मिल भनेको गहुँ ए, सेङ्गिम सेगा भनेको आकार, साइज अथवा आकार भन्न खोजेको है। सेगिमसेगा भनेको आकार अथवा साइज। यसको यो मिलको पनि आएको है, फेरि कतिलाई अनौठो लाग्ला सुरुताल सुन्दै हुनुहुन्छ भने हैन, मिनिङ त याद गर्नु भएको छ, अहिमा चाहिँ अनौठो लाग्छ, तर हिजो अस्ति भर्खर कति दिन पनि भएको छैन हैन, सबै टोटल्ली आकार मात्रै ल्याएको छु मैले है। सेङ्गिम सेगा भनेको आकार अथवा आकृति भन्ने हुन्छ कि, आकार फ्यवा धानसँग फिसुथाम्य उस्तै हुन्छ भने म्य उम्य भनेको छ भने अथवा दै तै भन्ने हुन्छ कि है, उस्तै हुँदै भन्दा मिलेन, उस्तै हुन्छ भने भनेर पढ्ने है। सेगिमसेगा जुन एउटा फल चाहिँ त्यो गहुँको फल चाहिँ के हुने रहेछ, मिल भनेको गहुँ, त्यसको फल चाहिँ फ्यवा भनेको धानसँग फिसुथाम्य उस्तै हुन्छ भने आकारमा चाहिँ सेगिमसेगा आकार चाहिँ फ्यवा धानसँग फिसुथाम्य उस्तै हुन्छ भने, किनभने धान र गहुँ यसो आकारमा हेर्ने हो भने त उस्तै उस्तै हुन्छ नि त उनीहरूको आकार हैन, उस्तै हुन्छ भने यलमेरो फलद्वारा भन्नाले जुन त्यो गहुँको फलद्वारा चाहिँ केलाई बनाइँदो रहेछ भने खारुरुल ने अ हैन, पिठो बनाएर पाङ रोटी, ख्वाजा भनेको बिस्कुट, खुक्सु भनेको नुडल्स है, अहिले म पिक्चर देखाउँछु, खुक्सु नुडल्स दुङ्गुल आदिलाई मान्दुनुन बनाउने सिङमुल इम्निदा बोट बिरुवा हो भन्छ है, अथवा अन्नबाली हो भन्न खोजेको। तपाईँले कसरी बुझ्नुपर्छ भने यसको आकार चाहिँ धानसँग उस्तै हुन्छ अरे, धानसँग मिल्छ अरे, अनि जुन त्यो गहुँको फलद्वारा चाहिँ पिठो बनाएर एउटा रोटी अनि त्यसै गरेर बिस्कुट अनि नुडल्स चौचौहरू भए आदि बनाउँदा प्रयोग गरिने एउटा बोट रहेछ अथवा एउटा कृषि बालीनाली रहेछ भनौँ भने त्यो के भयो, मिल गहुँ भयो क्या। कहिलेकाहीँ मिलगारू पनि भनिदिन्छ, मिलगारू भनौँ भने आटा बनाउन पनि गहुँको प्रयोग गर्छ नि त। मिलगारू भनौँ भने गहुँको धुलो भन्नाले गहुँको पिठो भन्नाले आटा भन्ने हुन्छ के, आटा बनाउने बेलामा प्रयोग गर्ने भनौँ भने पनि गहुँ हुन्छ है। ल यही कुरा हो। सेगिमसेगा आकार फ्यवा फिसुथाम्य धानसँग उस्तै हुन्छ भने यलमेरो फलद्वारा खारुरुल नेह धुलो अथवा पिठो बनाएर पाङ पाउरोटी, ख्वाजा बिस्कुट, खुक्सु नुडल्स, दुङ्गुल आदिलाई मान्दुनुन बनाउने सिङमुल इम्निदा बोट बिरुवा हो भन्छ। गहुँ कस्तो हुन्छ मैले भनिराख्नु पर्दैन है। यो त जौँ जस्तो देखिन्छ, यही हो, यहाँनिर हेर्नु त हैन, गहुँ फोरी भन्यो भने चाहिँ जौँ हुन्छ, यो गहुँ नै हो।
यसो हेर्दा चाहिँ यो अब टुना टुना आएको हुँदा चाहिँ यो जौ जस्तो देखियो। यहाँनिर गहुँहरू पनि छ है, गहुँै हो यो। अनि यहाँनिर हेर्नु त, नुडल्स भनेको चाहिँ यस्तो हुन्छ है। यसलाई नै हामी के भन्छौँ? खुक्सु भन्छौँ। खुक्सु नुडल्स भनेको चाहिँ जुन के भन्छ, लामो चौचौ के, लामो चौचौलाई के भन्छ? नुडल्स। हेर्नु त, यो लामो हुन्छ, यो चाउमिन जस्तो के अरे त्यो थुक्पा जस्तो देखिन्छ कि, एकदम लामो पिस पिस हुन्छ, त्यसलाई काटेर बनाउने हो कि। पिक्चर पनि याद गर्नुहोस्। अनि यो नुडल्सको बारेमा अथवा चौचौको बारेमा चाहिँ कोरियामा के कथा छ भने त्यो कुरा पनि भन्छु। 언제 कहिले 국수를 नुडल्स अथवा त्यो चाउचाउ 먹어줄 거예요 खुवाउनु हुने त भनेर क्वेसन गर्यो। 언제 कहिले 국수를 नुडल्स 먹어줄 거예요 खुवाउनु हुनेछ त भनेर भन्यो भने त्यसको अर्थ चाहिँ के हुने रहेछ? तुत अर्थ चाहिँ के हुने रहेछ? 언제 결혼할 거예요, कहिले विवाह गर्नुहुनेछ भन्ने अर्थ जान्छ के। जस्तै नेपालमा कहिले पुलाउ खुवाउनु हुनेछ भनौँ भने के भयो त्यसको अर्थ? कहिले बिहे गर्नुहुनेछ भन्ने भयो नि त, होइन? त्यसै गरेर कोरियामा चाहिँ के हुन गयो भने 언제 कहिले 국수를 नुडल्स 먹어줄 거예요 खुवाउनु हुनेछ भनौँ भने त्यसको अर्थ चाहिँ 언제 कहिले 결혼할 거예요 विवाह गर्नुहुनेछ भन्ने अर्थ हुन जान्छ है। यो कुराहरू बुझ्नुहोस्, एकदम इम्पोर्टेन्ट कुराहरू छन्। पिक्चरहरू याद गर्ने, सिमिलर मिनिङ याद गर्ने, अनि के के को बारेमा आएको छ कमेन्ट गर्दै जानुहोला। अनि एक्जामको तयारी राम्रोसँग गर्नुहोला। भिडियो कस्तो लाग्छ, च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने पनि नभुल्नुहोला भन्दै भिडियोबाट अन्त्य हुन चाहन्छु। धन्यवाद।